बच्चा च्याउ।
बच्चा यी।
यस्तो मसिनो रहेछ, देखिँदैछ।
यी देखिन्छ, पानी परेकोले देखेको नि, नत्र भने के देखिन्छ।
आम्माम। आज चाहिँ अघि देखेको मैले।
त्यहाँ पनि रहेछ बुढा बुढा। ए, त्यो त सबै भिजेको छ नि।
रेनकोट आज पानी परेको, रेनकोट लाएर
यो च्याउ चाहिँ यस्तो पो देखिँदैन पानी परेको।
घुम्न आएको, च्याउ खोज्न आएको।
रेनकोट लाउँदा नि ए पानी पर्दै देखिने हो यो चाहिँ, पानी परेन भने।
कता? यता यहाँ, ए यता रहेछ, यहाँनिर पनि रहेछ। यता मसिनो, आम्मामामा, यस्तो मसिनो मसिनो च्याउहरू छ। यता पनि रहेछ, ए त्यहाँ पनि रहेछ। ओ देख्छु, त्यही भएर मैले
हो, यो चाहिँ भएन। बोलाउँछ नि बुढा त्यो हेर्नु।
ल आज पनि च्याउ भेटाएर लग्यो, तर यहाँ अब घर हिँडेको, यता पनि खनेर लगेछ। आज हामी चाहिँ पर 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 पुग्यौँ। अत्था खालि केले टोक्छ हौ। आज पनि हिँड्यो, आज कति घन्टा हिँड्यो, 5 बजीदेखि हिँडेको 9 बजिसक्यो क्यार। आज पनि 4-5 घन्टा हिँडिएछ। आज चाहिँ पानी परेर रेनकोट लाएर दह्रो पानीले भिजाउँदै भए पनि हिँड्दैछु। त अगाडि अगाडि जाँदैछ बुढिया चाहिँ।
अनि च्याउ किन्न लाउने रेनकोट भरे किनेको अनि लाउने लगाएको थिएन, आज बल्ल बल्ल लगाएको।
भेट्यो भेट्यो भेट्यो। च्याउ खोज्नु गएको हो, च्याउ खोज्नु जाँदैछ तिनजना एउटै बाइकमा चढेर। होइन, हामी पनि अब घरतिर लागेको। बाटो यस्तो चिप्लो छ है, यस्तो चिप्लो बाटोमा चिप्लिँदा है। यता त पाउँदैन हौ, नखोज।
म खोज्ने होइन कि।
अब हिँडेको घरतिर, फेरि भोलि भेटौँला यति धेरै च्याउसँग। Guys bye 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 गरिदेऊ।
Bye bye.
घरतिर अब लाग्ने हो, च्याउको तरकारी खाने हो, अनि मस्तले 1 घन्टा सुत्ने, फेरि उठेर आफ्नो कामतिर कुद्ने हो,
हो, फेरि भोलि बिहान आउनु हो।
फेरि भोलि बिहान आउने हो।
रुटिन यही हो।
Bye bye.
By by, फेरि भेटौँला। हाई हाई, नमस्ते, गुड मर्निङ गाइस। हामी चाहिँ जङ्गल पुगेर आइसक्यौँ। हाम्रो च्याउ हेर्नुहोस्, ए आज पनि च्याउ ल्याइयो। आज चाहिँ बच्चा च्याउ उम्रिन थालेछ, यत्रो सानो सानो। अनि एउटा मेरो बुढोले भेटेको हेर्नु न, कत्रो छ च्याउ। च्याउ हेरेर छक्क पर्छ। हेर्नु त गाइस, कत्रो कालुङ्गे क्या यत्रो च्याउ त सुरुमा ल्याउँदा त कस्तो फोहोर हुन्छ हेर्नु नि। यो फक्रेको देउले, अनि यो झरे च्याउ, अनि यो चाहिँ कालुङ्गे च्याउ हो, यसकै जोडी। अरू चाहिँ सानो सानो छ, यो चाहिँ ठुलो छ। च्याउ चाहिँ अहिले भर्खर दोस्रो चरणको लटको पलाउनु थालेछ। यति पाइयो च्याउ। च्याउ गाइस तयार भयो। यो चाहिँ मैले श्रीमानलाई खाना पस्काइदिएँ। अब श्रीमान चाहिँ हतार हतार खाएर कामतिर जानुहुन्छ, म चाहिँ बिस्तारै खान्छु।
श्रीमान।
पतिदेव आथा झन् टाढो राखिदिएको। च्याउको सब्जीसँग पहिलो गाँस कस्तो छ त, टेस्ट गर्नु पर्यो। तातो भएन, पङ्खा ल्याइदिउँ?
कला।
हुन्छ। नुनहरू सबै ठिकै छ। आँपको अचार बनाएँ, च्याउको तरकारी, निङ्रोको सब्जी। जङ्गल गयो, जङ्गली मान्छे भएपछि जङ्गलकै क्या निङ्रो पनि च्याउ चाहिँ होइन। ल बिस्तारै खानु ल। अब मेरो चाहिँ काम छ। इस, यत्रो च्याउ धुनुपर्ने छ आफ्नो त। म चाहिँ बिस्तारै खान्छु, घर बुढी परेँ, घरमा बस्ने मान्छे। यो च्याउ पनि धुनुपर्ने छ टन्नै। अब चाहिँ मेरो पनि खाना तयार भयो। यो चाहिँ निङ्रोको सब्जी, यो चाहिँ च्याउको तरकारी, अनि यो चाहिँ आँपको अचार। अब म पनि खानु आँटेको। बुढा र आमालाई दिइसकेँ, अब चाहिँ म खान लागेको। बुढाले चाहिँ खाइसक्नु आँटिहाल्नु भयो। हाई, नमस्ते। अब म चाहिँ खाना खान लागेको ल।
देखिन्छु होला नि। च्याउसँग पहिलो गाँस खाएको ल।
ल हेर्नुहोस् त साथीहरू, कोहलपुरमा भाइरल भनिएको घरमा एक्कासी माता चढेपछि के भएको थियो भनिरहँदा माताले पत्ता लगाउनुहुनेछ।
आँपको अचार त।
ल हेर्नुहोस् त साथीहरू।
सर्प उद्धार गर्नेलाई सर्पले आफै टोकेर टुङ्गेछ।
टोकेर?
हस्पिटल जानुभयो।
कसरी पक्रेछ र टोकेछ?
त्यहाँ भिडियो खिचिरहेछ, त्यस्तो जालीमा फसेको रहेछ सर्प, अनि त्यसलाई निकाल्नु खोज्दाखेरि सर्पले नै दियो क्या।
मात्र
850मा के पाउनुहुन्छ त? एउटा आरासँग दुईटा धारिलो आराको ब्लेड पाउनुहुन्छ। घर आँगनका बाक्ला हाँगा गरेका रुख बिरुवा काट्न, गाई बाख्राका लागि रुखबाट पत्ताका हाँगा काट्न, प्लास्टिकका पाइप सम्पूर्ण काट्न मिल्ने कुरा काट्न सजिलो र छिटो बनाउने यो आरा धारिलो हुनुका साथै लचिलो पनि छ। ठिक्क साइजको मजाले काट्ने भएका कारण हजुरलाई प्रयोग गर्न नि सजिलो हुने। कामसँग सम्बन्धित कामदेखि काम गर्न मिल्ने साना साना काममा नि आवश्यक परिहाल्ने यो आरा अहिले अफरमा तीनवटा ब्लेडसँगै आउनेछ।
मसँग त्योभन्दा ठुलो आएको छ। साँच्चीकै है, त्यहाँ
अरू बेला कहाँ पाइन्छ र यस्तो अफर?
ग्राइन्डरले धार लाएर राखेको छु।
मिस नगर्नुहोस्। एक सेट अर्डर गरी मौकाको फाइदा उठाउनुहोस्। मात्र 850मा के पाउनुहुन्छ त?
यस्तो 850 अरे, अरे तिम्रो पो रहेछ।
एउटा आरासँग दुईटा धारिलो आराको ब्लेड पाउनुहुन्छ। घर आँगनका बाक्ला हाँगा गरेका रुख बिरुवा काट्न, गाई बाख्राका लागि रुखबाट पत्ताका हाँगा काट्न, प्लास्टिकका पाइप सम्पूर्ण नगर्नुहोस्।
झन्डै बुढीलाई साह्रो छ।
एक सेट अर्डर गरी मौकाको फाइदा उठाउनुहोस्। मात्र 850मा के पाउनुहुन्छ त? एउटा आरासँग दुईटा धारिलो आराको ब्लेड पाउनुहुन्छ। घर आँगनका बाक्ला हाँगा गरेका रुख बिरुवा काट्न, गाई बाख्राका लागि रुखबाट पत्ताका हाँगा काट्न, प्लास्टिकका पाइप सम्पूर्ण काट्न मिल्ने कुरा काट्न सजिलो र छिटो बनाउने यो आरा
खतरा अमिलो रहेछ आँप त।
अँ,
धारिलो हुनुका साथै लचिलो पनि छ।
आम्मामा, टुप्पी खाएर पानी अमिलो रहेछ त हौ।
ठिक्क साइजको मजाले काट्ने भएका कारण प्रयोग गर्न सजिलो हुने।
सुप जस्तै छ है,
कामसँग सम्बन्धित कामदेखि प्लम्बिङसम्म काम गर्न मिल्ने साना साना
दाँतै कुहिने खालको छ हौ।
कस्तो अमिलो।
काममा नि आवश्यक परिहाल्ने यो आरा अहिले अफरमा तीनवटा ब्लेडसँगै आउनेछ। अरू बेला कहाँ पाइन्छ र यस्तो अफर? मिस नगर्नुहोस्। एक सेट अर्डर गरी मौकाको फाइदा उठाउनुहोस्। मात्र 850मा के पाउनुहुन्छ त? एउटा आरासँग दुईटा धारिलो आरा सजिलो र छिटो बनाउने यो आरा धारिलो।
आँखा झिम्काउँदै खान्छ अब यत्रो। आमाम, खतरा पिरो पनि खतरा भएछ, अमिलो पनि। आँपको अचार चाहिँ मिठो तर अति अमिलो रहेछ। आमामा, तिनवटा अकबारी लगाएको, पिरो पनि त्यस्तै, अमिलो पनि त्यस्तै।
पिरो अमिलो खानु मनपर्छ, मिठो लाग्छ। अमिलो खाएपछि चाहिँ आँखाहरू यस्तो किन भएको होला है? कस्तो अनुहारै बिग्रिन्छ, आँखै हेर्न सक्दिनँ म त बेसी अमिलो भयो भने तिरिमिरी हुन्छ। खतरा अमिलो रहेछ, चुक जस्तै आँख त। ओहो अमिलो। खतरा अमिलो। गाइज, हिजो व्रत थियो, भात चाहिँ अलिक थपेर खानु पऱ्यो। हिजोको साटो पनि अहिले लाएर अलिक खाउँ खाउँ लाग्यो, खाना थपेर ल्याउँछु है। हिजो व्रत थियो, हिजो साटो पनि अलिअलि लाउनु पऱ्यो जस्तो छ, भुँडी अलिक खाली भएछ आज, सधैँ थप्नु पर्दैन थियो। मिठो भयो च्याउ, त्यसै पनि च्याउ त मिठै हुन्छ। त्यही माथि भोकाको आज खाना पनि लेट भयो। यो चाहिँ जिब्री साग। जिब्री साग त कस्तो मिठो लाग्छ, तर हाम्रोतिर पाइँदैन गाई। कहिले पनि जिब्री साग त एक छाक पनि पाइँदैन, एक दुईवटा चार पाँचवटा पाइन्छ, च्याउसँग मिसायो पकायो, कहिल्यै छाक पुग्ने पाउँदैन। अचार नखाऊँ भनेको मनले मानेन, पिरो छ धेरै, अमिलो पनि धेरै छ। बेसी पिरो खायो भने पेट दुख्छ।
फिनिस गाइस, खाइसक्यो। अब च्याउ धुनु छ, च्याउ धुन्छु अनि निद्रा सुत्छु। गाइस, आज चाहिँ यो खालको च्याउ पायो है। ए सानो भर्खर पलाउँदै गरेको। ए कति लामो छ हेर्नु, यत्रो लामो, यति निस्केको हुन्छ, यति मात्रै निस्केको हुन्छ, यत्रो लामो हुन्छ यो भित्र। ए बल्ल बल्ल च्याउ केलाइसकेँ। अब चाहिँ थाकेर भुतुक्क भएको छ। अब चाहिँ निद्रा सुत्ने गाइस, अनि फेरि भोलि बिहान पनि जानुपर्ने छ। हस् त, बाई बाई।